कालु पाण्डेको नेतृत्वमा गोर्खाली सेना यहाँबाट उकालो लाग्दै थियो। यताबाट कीर्तिपुरे सेनाले आक्रमण गरे र उताको कमान्डरबाट चलेको तरवारले कालु पाण्डेको टाउको छिनेर ठ्याक्कै यही ठाउँमा झरेको थियो। बाघ भैरवको शक्तिले थामेको हाम्रो गाउँ, नसोच्नु कीर्तिपुरको इतिहास यति सजिलै मेटिन्छ। रगतको खोलामा अन्जुलीले छानेर निकाले ढुङ्गा ढुङ्गामा हाम्रो वीरताको गाथा भेटिन्छ। हिम्मत भए आइज अगाडि सामुन्ने, तेरो छातीमा भाला र गर्दनमा तरवारले रेटिन्छ।
परिक्रमा।
गोर्खाली नामको सियोले छरिएका हजारौं थुङ्गालाई उनेर बनाएको एउटा विशाल सुन्दर माला आज तपाईँ हामीले पहिरिरहेका छौँ। सागर बन्नलाई हर जलका थोपा थोपाको उत्ति नै योगदान हुन्छ भन्ने तपाईँ हामीले बुझेका छौँ। अतः यस नेपाली मालामा चम्किएको एउटा सुन्दर थुङ्गा कीर्तिपुरको चमक, पौरख र इतिहासको सुगन्ध लिन आज हामी जाँदैछौँ। आज हामी यात्रा गर्दैछौँ राजधानीभित्र रहेको एकदमै ठुलो महत्त्व बोकेको स्थान कीर्तिपुरको एयरपोर्ट अगाडिको शम्भु मार्गभित्र रहेको एयरपोर्ट अतिथि होटलमा छौँ हामी।
पाहुना हाम्रा देउता अनि तपाईँ हाम्रो सम्पत्ति। दोस्रो घर यहाँ छ तपाईँको होटल एयरपोर्ट अतिथि।
सञ्चालक लेखनाथ सर हुनुहुन्छ, साथमा भाइ मिलन छ। यात्रा हामी आज बिहान गर्दैछौँ कीर्तिपुरसम्मको। कीर्तिपुरले एकदमै ठुलो इतिहास बोकेको छ। गोर्खाली सेनालाई दुई पटक हराएको थियो। त्यो हराउने सेनाको प्रतिनिधित्व कसले गर्नुभएको रहेछ र त्योभन्दा अगाडिको इतिहास पनि बुझ्नेछौँ, हेर्नेछौँ र निहाल्नेछौँ।
नमस्कार, म लेखनाथ श्रेष्ठ, होटल एयरपोर्ट अतिथिको सञ्चालक तथा ओनर। त्रिभुवन विमानस्थल नजिकै रहेको शम्भु मार्ग रोड नम्बर 1 मा अवस्थित होटल एयरपोर्ट अतिथि। हजुरहरूलाई यस एयरपोर्ट एरियामा राम्रो बस्नको लागि, राम्रो खानको लागि चाहिँ होटल एयरपोर्ट अतिथिलाई सम्झिनु होला।
नेवार जातिको मुख्य बसोबास रहेको ऐतिहासिक कीर्तिपुर नगर विक्रम सम्वत 2053 चैत्र 14 गते तत्कालीन 8 गाविसहरू लायकु, टिचु बिहार, पालीफल, बाहिरी गाउँ, पाँगा विष्णुदेवी, पाँगा बालकुमारी, चोभार भूतखेल र चम्पादेवी गाभिएर नगरपालिका 2048 अनुसार गठन भएको हो। यस कीर्तिपुर नगरपालिकाको क्षेत्रफल 14.76 वर्ग किलोमिटर छ भने जनसङ्ख्या 81,578 रहेको छ। कीर्तिपुरको उच्च स्थानमा आइपुगेको छौँ हामी, कीर्तिपुर टपमा, जहाँ चाहिँ यो एउटा ऐतिहासिक मन्दिर छ काल भैरवको। आज आइतबार पनि रहेछ। यो आइतबार भैरवको पूजा हुन्छ र दर्शनार्थीलाई यो समितिबाट या मन्दिरबाट भोज या प्रसाद पनि वितरण हुन्छ। थोरै पूजा हेरौँ काल भैरवको र कीर्तिपुर घुम्न निक्ल्यौँ। कीर्तिपुरको स्थापना राजा शिवदेव तृतीयले नेपाल सम्बत 219 246 इस्वी सम्बत 1099 1126 को बीचमा गरेको गोपाल राजवंशावलीमा उल्लेख छ।
कीर्तिपुर नगरको स्थापनासँगै निर्माण भएको मानिने बाघ भैरवको मन्दिरको करिब 900 वर्षको इतिहास रहेको मानिन्छ। बाघ भैरव मन्दिरका सम्बन्धमा नेपाल सम्वत 623 सम्म कुनै अभिलेख पाइँदैन। नेपाल सम्वत 635 कार्तिक महिनामा पाटनका महापात्र जगतपाल वर्माले उक्त मन्दिरको भव्य जीर्णोद्धार गरेको पाइन्छ। तत्पश्चात पृथ्वीनारायण शाहले नेपाल उपत्यका जितेको 43 वर्षपछि नेपाल सम्वत 923मा रणबहादुर शाहकी धाई आमा हस्तिकलाले बाघ भैरवको जीर्णोद्धार गरेको उल्लेख पाइन्छ।
कीर्तिपुरको इतिहासमा एउटा कथा छ बाघ भैरव मन्दिरको। उहिले नै दुई तीनजना बालबालिकाहरूले गोठालो जाँदा, गाईबस्तु चराउन जाँदा माटोद्वारा बाघको मूर्ति बनाए। बाघको जिब्रो लाउनको लागि पात खोज्न गए र पात लिएर आउँदा उनीहरूको बाख्राहरू थिएनन् त्यहाँ। बाख्रा कहाँ गयो भनेर खोज्दाखेरि उनीहरूले नै बनाएको बाघको मूर्तिको मुखमा रगत देखे।
यो मन्दिर चाहिँ नेपालको एउटा मात्रै जीवित मन्दिर जुन चाहिँ भूकम्पले अहिलेसम्म ढलेको छैन। सबै मन्दिरहरू ढलिसके, फेरि पुनर्निर्माण भए, तर यो मन्दिर चाहिँ अहिलेसम्म जस्ताको तस्तै। अनि त्यो बाघको मुख आँ गरेको सङ्केतको हिसाबले उनीहरूले यही बाघले हाम्रो भेडा खायो होला भनेर तिम्रो जिब्रो पनि हाल्दिनँ, तिम्रो चाहिँ मुख पनि आँ खुल्लै होस् भनेर श्राप दिएछ। यो जुन अहिले भित्र तपाईँ देख्नुहुन्छ त्यो पाताले मोडेको मात्र हो त्यो, तर भित्र माटोकै बाघको मूर्ति छ त्यो। अनि मुख पनि खुल्ला, जिब्रो पनि नभएको। अनि यी कुराहरू आफ्ना पुर्खालाई सुनाउँदाखेरि पुर्खाहरूले केही त हुनुपर्छ यसमा रहस्य, त्यत्तिकै त माटोको बाघले आँ त गर्दैन भनेर तान्त्रिक उनीहरूको अब पुर्खाहरू जान्ने बुझ्ने आएर हेर्न आउँदाखेरि त्यहाँभित्र चाहिँ शिव प्रकट भएर शिवले चाहिँ आफ्नो आहाराको रूपमा चाहिँ आफ्नो त्यो भेडाहरू खाएको भन्ने चाहिँ थाहा पायो। थाहा पाएर अनि जुन बच्चाले सरापेको श्राप लागेर भगवान् पनि त्यहाँबाट निस्कन नसक्ने अवस्था, हाम्रो रक्षा कीर्तिपुरको रक्षा गर्ने हो भन्ने मात्रै हामी छोडिदिन्छौँ भन्ने शर्तमा बच्चाहरूको श्राप फुक्का गरेर अनि हाम्रो कीर्तिपुरको रक्षक देवता, नेपालकै रक्षक देवता हुन् यिनी। यहाँ मात्र होइन, भैरव मूर्ति, भैरव भनेको भय नाश गर्ने, भयलाई रब गर्ने भएर भैरव भनिएको हो। अनि हाम्रो बाघको स्वरूपमा यो नेपालमा कहीँ पनि छैन, यही मात्रै छन्।
राजा शिवदेवले कान्तिपुर र ललितपुर दुवै सहरका समीप प्रान्तीय पर्वत भाग नैऋत्य दिशामा 11औं शताब्दीमा एक देश बनाए। बहुरी नाम गरेकी गाईले एउटा माटोको ढिस्कोमा सधैँ दुध चढाउँथिन्। ग्वालाले अचम्म मानी ढिस्को खन्दा त्यसभित्रको ज्योतिले ग्वाला भस्म भई त्यस स्थानमा पशुपतिनाथ स्थापना भयो। यसै कीर्तिपुरका ती ग्वालाका पुत्र भुक्तमानलाई ने ऋषिले नेपालको राजा बनाई कीर्तिपुरमा स्थापना गरेका थिए। वर्षौंसम्म छोपिएको त्यस इतिहासलाई शिवदेवले पुनः स्थापना गरे। कीर्तिपुरका ग्वालाले नेपालको इतिहासमा पहिलोपल्ट शासकीय गोपाल वंशमा आफ्नो वंशावली कुदाए।
भैरव मन्दिरको ठ्याक्कै पछाडिपट्टि एउटा ठुलो घण्ट छ, 865 किलोको। 865 किलोको घन्टी यहाँ बनाएर किन झुन्ड्याइयो, यसको छुट्टै इतिहास रहेछ।
पृथ्वीनारायण शाहले कीर्तिपुरमा लडाइँ एट्याक गर्दाखेरि तिनचोटिको लडाइँमा जुन हार हामीले सह्यौँ त्यसमा चाहिँ अभिलेख के भेटियो भन्दाखेरि 865जना मान्छेहरूको जो चाहिँ नाबालिग होइन बालिग भइसकेको तिनीहरू सबैको चाहिँ नाक कान घाँटी काटेको भन्ने चाहिँ प्रमाण भेटिएको अनुसार चाहिँ उहाँहरूको सम्मानमा र उहाँहरूको यादमा चाहिँ हामीले चाहिँ यो घण्टा चाहिँ स्थापना गरेको हो।
त्रिशुली तरेर भातगाउँ घुम्न आएको गोर्खाको राजकुमार नेपाल उपत्यकाको सुन्दरता देखेर कथामा सुनेको स्वर्गलाई बिर्सियो। मनमा नै सोच्यो, यो स्वर्गलाई त म आफ्नो बनाएरै छाड्छु। साल थियो विक्रम सम्वत 1795। 1799मा गोर्खाका राजा नरभूपाल शाहको मृत्यु भइसकेपछि राजगद्दीमा बसेसँगै नुवाकोटमाथि हमला गरी जिते अनि दरबारमाथि बसेर त्यो सुन्दर नेपाल उपत्यकालाई खिड्कीबाट निहाल्न थाले पृथ्वीनारायण शाहले।
कीर्तिपुरको सतलमा आइपुगेको छौँ हामी। यो एउटा मजाको ठाउँ छ। तलेजु मन्दिर यतापट्टि छ, जहाँ चाहिँ अहिले वडा कार्यालय छ 1 नम्बर वडाको। र यो एरिया यहाँको लाकु, यानि कि नेवारी भाषाबाट दरबारलाई लाकु भनिन्छ। दरबार थियो यहाँनिर उहिले कीर्तिपुरको।
वास्तवमा कीर्तिपुर यो उपत्यकाको प्रथम बस्ती भन्ने किसिमको पनि पाइन्छ। कसरी त भन्दाखेरि यो स्कन्द पुराण र स्वयम्भू पुराणमा चाहिँ यो ठाउँ उपत्यका एउटा दह हो। त्यसले गर्दाखेरि एउटा स्वयम्भू पुराणले मञ्जुश्रीले सभारको डाँडा काटिएको भन्ने छ, उता स्कन्द पुराणले कृष्णले काटेको भन्ने किसिमको छ। प्राकृतिक रूपमा पनि जुन ठाउँमा कमजोर भाग हो त्यो भागबाट त्यो छिचोलेर जान्छ भन्ने कुरा जापानिजहरूको रिसर्चले पनि देखाएको छ। र कालान्तरमा यहाँ बस्ती हुँदाखेरि स्वयम्भू पुराणको हिसाबले कृष्ण यहाँ आउँदाखेरि उसले चाहिँ काटेको भयो र उसले उसँग चाहिँ उताबाट चाहिँ यो गोपालीहरू ग्वालाहरू आएको भन्ने किसिमबाट उसँग आएको ग्वालाहरू नै कृष्णमाथि फर्क्यो अनि ग्वालाहरू यहीँ बस्यो। उनीहरूको व्यवसाय भनेको गाई पालन हो। यो त्यसले गर्दाखेरि गाई पालनको सन्दर्भमा अनि यहाँ त्यो गाईको लागि पानी खुवाउने गुवा भनेको फेरि गोपालीहरूलाई नेवारीमा गुवा भन्न थाल्यो कि ग्वाला। अनि 12औं शताब्दीमा शिवदेव तृतीयले राज्य गर्यो र दरबार पनि बनाइयो भन्ने किसिमको छ। हो, त्यही शिवदेवले बनाएको दरबार एरिया भन्ने पनि किसिमको पनि छ।
समग्रमा भन्नुपर्दा सबैभन्दा चाहिँ हाम्रो यो बाबरे मन्दिर, बाबरे भनेको हाम्रो नेवारी भाषामा आजु देव भनिन्छ। आजु भनेको हाम्रो ग्रान्ड प्यारेन्ट्स, जस्तै हाम्रो चाहिँ हजुरबुवाको रूपमा भनिन्छ। यसमा यहाँ चाहिँ हाम्रो बाबरे मन्दिर लगायत हाम्रो माथि उमामहेश्वर मन्दिर छ, जुन चाहिँ कीर्तिपुरको सबैभन्दा अग्लो, जहाँबाट काठमाडौँ उपत्यका पुरै देखिन्छ। र हाम्रो चिलुन्चो महाविहार, चिलुन्चो महाविहार भनेको हाम्रो बाबरको पूर्वतिर पर्छ। साथै हाम्रो कीर्तिपुर नगरीमा सबैभन्दा अरू भनेको एउटा ताल छ, जुन चाहिँ अब हाम्रो तौद छ, त्यसमा पनि आदिनाथ मन्दिर छ। त्यहाँबाट पाङ्गामा विष्णुदेवी मन्दिर छ। त्यही गरी चाहिँ हाम्रो नगाउँमा बालकुमारी मन्दिर छ। त्यसै गरी हाम्रो यहाँ चाहिँ कीर्ति विहार छ एउटा। अनि अर्को एउटा चाहिँ पश्चिममा चाहिँ एउटा चाहिँ हाम्रो गुम्बा पनि छ।
पाटनमा सिद्धिनरसिंह मल्ल राजा थियो र चाहिँ सिद्धिनरसिंह मल्ल राजा हुँदा हुँदै पनि उसकै छोरा श्रीनिवास मल्लले चाहिँ छिटो राजा बन्ने इच्छाले गर्दाखेरि अनि यहाँ राज्य गर्न आयो भन्ने किसिमको पनि यहाँ पाइन्छ। र उसलाई यहाँ ल्याउने सन्दर्भमा सिद्धिनरसिंह मल्लको मथ्या भने के तिरबाट पाएको विश्वनाथ राउत भन्नेले आफ्नो भाइ नै भयो, त्यो त मथ्या त्यो केपबाट पाएको हुनाले उसले राजा चाहिँ हुनु पाएन, तर उसको सानो भाइ श्रीनिवास मल्ललाई यहाँ राजा बनाउन ल्याएको भन्ने किसिमको छ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
साथीले हुँदैन भन्दैछ, भाइले समय भएको छैन भन्दैछ, गुरुले शुभ होइन भन्दैछन्। तर पनि कसैको नसुनी काजी कालु पाण्डेको नेतृत्वमा 1200 सेनाको दल तयार गरी आफू पनि अघि लागि विक्रम सम्वत 1814 भदौ 9 गते कीर्तिपुर हमला गर्न हिँडे पृथ्वीनारायण शाह। उपत्यकाका तिनै नगरबाट जम्मा भई ठूलो सङ्ख्याको सेना कीर्तिपुर बचाउन उभियो। 12 घण्टासम्म युद्ध चल्यो। राजा पृथ्वीनारायण शाहसँग काजी धनवन्त तरवार युद्ध लड्दै थिए, काजी कालु पाण्डेसँग वीर नरसिंह। युद्धको क्रममा पृथ्वीनारायण शाह निहत्था भए। उनीमाथि चलेको तरवार काजी कालु पाण्डेले छली राजालाई बचाए, तर काजी वीर नरसिंहले प्रहार गरेको तरवारबाट कालु पाण्डेको शिर चर्लक्कै काटियो।
कालु पाण्डेको नेतृत्वमा गोर्खाली सेना यहाँबाट उकालो लाग्दै थियो। यताबाट कीर्तिपुरे सेनाले आक्रमण गरे र उताको कमान्डरबाट चलेको तरवारले कालु पाण्डेको टाउको छिनेर ठ्याक्कै यही ठाउँमा झरेको थियो।
पृथ्वीनारायण शाह घेराबन्दीमा परे अनि कीर्तिपुरे सैनिकबाट उनी मारिन लाग्दा राजालाई राजाले मात्र मार्न पाइने युद्धनीति सम्झाउँदै अर्का कीर्तिपुरे सैनिकले पृथ्वीनारायण शाहलाई मार्नबाट रोके र बचेका सैनिकसहित युद्ध मैदान छोडी पृथ्वीनारायण शाह नुवाकोट फर्किए।
यही खुर्किलोबाट चढ्दा चढ्दै यो ठाउँमा पुग्यो। अनि हाम्रो कीर्तिपुरको योद्धाहरूले पनि उनीहरूलाई चाहिँ प्रत्येक आक्रमण गरिरहेको थियो। त्यसै क्रममा कालु पाण्डे यहाँ पुग्न साथै यहाँ युद्ध भयो। तरवारबाट हानाहान भएको अवस्थामा कीर्तिपुरको काजी चिकिती भारोले चाहिँ कालु पाण्डेलाई सपक्कै कालु पाण्डेको टाउको काटिदियो र यहीँनिर चाहिँ कालु पाण्डे ढलेको। त्यसले गर्दाखेरि यो ढुङ्गालाई अहिले पनि इतिहास नमेटियोस् भनेर यो ढुङ्गा यहाँसम्म उसले चाहिँ टेकेर गएको, यहाँसम्म आएको र यहीँ काटेको हिसाबले यो इतिहास नमेटियोस् भनेर यो ढुङ्गालाई नहटाइकन राखिरहेको अवस्था छ। युद्ध यो तलतिर भइरहेको थियो। ऊ चाहिँ नेतृत्व भएको हुनाले काजी कालु पाण्डे माथिसम्म आइपुग्यो र अर्को सेनाहरू तल युद्ध भइरहेको। त्यसै बेलामा तल त्यो पोखरीतिर चाहिँ यताउतितिर पृथ्वीनारायण शाहले पनि टाढैबाट हेरिरहेको थियो। त्यहाँ तलैबाट देखियो काजी कालु पाण्डेको शिर छेदन भएर ढलेको। त्यसले गर्दाखेरि ऊ जान लाग्दाखेरि के भयो त भन्दाखेरि कीर्तिपुरको सेनाहरूले पृथ्वीनारायण शाहलाई पनि काट्न खोज्यो। काट्न खोज्दाखेरि कीर्तिपुरकै सेना आपसमा होइन, राजालाई राजाले नै काट्नुपर्छ, हामी योद्धाहरूले काट्नु हुँदैन भनेपछि पृथ्वीनारायण शाह बच्यो। अनि चाहिँ एउटा समूहले यहाँबाट दहचोकसम्म त्यो पृथ्वीनारायण शाहलाई सुरक्षाका साथ लगिदिएको भएको हुनाले त्यो लानेहरूलाई उसको थर राजवाहक गराइयो भन्ने इतिहासमा पनि अध्ययन गर्न पाइन्छ। र त्यहीँनिर अनि चाहिँ यो पक्रीबास अथवा पकडी, त्यो पृथ्वीनारायण शाहको पकडी खसेको ठाउँ भनेर पनि त्यहाँ एउटा ठाउँ ठुम्कोलाई भन्ने इतिहास पाइन्छ।
परिक्रमा।
अब हामी यो लाकुबाटै प्रस्थान गर्दैछौँ अगाडिपट्टि। माथि उमा महेश्वर मन्दिर छ, मन्दिरमा जाउँ, दर्शन गरौँ र त्यो मन्दिरको पनि इतिहास बुझौँ।
कैलाश पर्वतमा आफ्ना नाथको समीपमा बसेकी पार्वती उमा, आफ्नी अर्धाङ्गिनीलाई अङ्कमाल गरी विराजमान शिव महेश्वर, दुई आत्मा एक शरीर उमा महेश्वर, समुद्री सतहबाट 1418 मिटरको उचाइमा अवस्थित राजा सिद्धि नरसिंह मल्लद्वारा विक्रम सम्वत 1655मा निर्मित पवित्र उमा महेश्वर मन्दिर।
ललितपुरको राजा सिद्धि नरसिंह मल्लको केप्ट अथवा नेवारी भाषाबाट मठ्या र चाहिँ रखौते भन्छ के भन्छ त्यस्तो किसिमको श्रीमतीबाट पाएको, तर राजा चाहिँ हुन नपाएको विश्वनाथ राउत भन्नेले बनाएको नेपाल सम्बत 757तिर बनाएको भन्ने किसिमको यो मन्दिर छ। र यहाँ चाहिँ पृथ्वीनारायण शाहसँग युद्ध भएको बेला यहाँ यो कोर्टमा वार्तालाप पनि भएको थियो र चाहिँ अन्तिममा आएर वार्ता विफल भएको थियो।
मन परेको कुरा सजिलै पाइँदैन, मेहनत गर्नुपर्छ। मेहनतले मात्र हुँदैन, शक्ति चाहिन्छ। तर यहाँ त शक्ति पनि काम लागेन। अब बुद्धि लगाउन थाले पृथ्वीनारायण शाहले। आपसमा जोडिएर शक्तिशाली बनेको उपत्यकाभित्रका तिनै राज्यहरूमा फुट ल्याउने र त्यसबाहिर सीमा जोडिएका राज्य कब्जा गर्ने कार्य गर्न थाले। 1819 भदौमा मकवानपुर र हरिहरपुर कब्जा गर्छन्। त्यसपछि मकवानपुरे राजाको गुहारमा आएको 3000को बङ्गाली नवाबी फौजको पनि सफाया गर्छन्। नुवाकोट र मकवानपुर आफ्नो अधीनमा पारी उपत्यकालाई बीचमा पारेर त्यसपछि वरिपरिका ससाना राज्य साँगा, नागा, फर्पिङ र बनेपालाई पनि एकै तालमा कब्जा गरी उपत्यकामा 1.5 वर्षसम्म नाकाबन्दी लगाई विक्रम सम्वत 1821 भदौ 30 गते भाइ सूर्यप्रतापको नेतृत्वमा कीर्तिपुरलाई पुनः दोस्रो पटक हमला गर्छन्। युद्धको लागि तयार बसेका कीर्तिपुरेहरूले गोर्खाली फौजको डटेर सामना गर्छन्। कीर्तिपुर किल्लाबाट चलेको तीरले सूर्यप्रतापको आँखा छेदन गर्छ। यो दोस्रो लडाईँ पनि हारी गोर्खाली सेना नुवाकोट फर्कन्छ।
यहाँ हामी एउटा गेट जस्तो देख्छौँ, यहाँ खुड्किलो छ, यो तलबाट माथि चढ्ने एउटा गोरेटो जस्तो। माथिपट्टि दरबार थियो, अझै दरबार एरिया छ र मन्दिर छ। कीर्तिपुरको एउटा पर्खाल यहाँबाट यसरी गएको थियो, कीर्तिपुरलाई घेरिएर बाहिरबाट दुश्मन आउन नसक्ने गरी। दोस्रो युद्धताका जुन बेला चाहिँ सूर्यप्रताप पृथ्वीनारायण शाहको भाइको आँखामा तीर लागेको थियो, त्यो बखत गोर्खाली सेनाहरूले यहाँबाट हमला गरेका थिए, यहाँबाट चढ्ने कोसिस गरेका थिए।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
यहाँ के छ भने अन्तिममा आएर श्रीनिवास मल्लपछि यहाँ राजा छैन। सिद्धि नरसिंह मल्लले आफ्नो छोरालाई यहाँ राज्य राख्नु सट्टा आफ्नै राजगद्दी दिने भनेर सिद्धि नरसिंह मल्लले पाटनमै लग्यो, उसलाई नै राजगद्दीमा राखियो। र त्यसले गर्दाखेरि कीर्तिपुर चाहिँ ललितपुरको उपराज्य मात्रै भयो। र उपराज्य भएपछि यहाँ कसले राज्य व्यवस्थापन गर्ने त भन्ने किसिमबाट भएपछि यहाँ क्वाठनायकहरू र काजीहरूको व्यवस्था गरियो। र चाहिँ अरू परमानहरू, परमान भनेको अहिले प्रधान भन्नेहरू, परमान भन्ने म शब्दको रूपमा भन्नुपर्दा पछि भन्न सकिन्छ त्यसलाई। परमान भनेको अहिले प्रधान कसरी आयो भन्ने कुरा त्यो छ। र तिनीहरूले यो कीर्तिपुरलाई राज्य व्यवस्थापन गरेको पाइन्छ। पृथ्वीनारायण शाहसँग युद्ध हुँदाखेरि यहाँ राजा छैन, राजा चाहिँ पाटनकै राजाबाट यहाँ चलाउने हो। यहाँ चाहिँ काजीहरूले र क्वाठनायकहरूले व्यवस्था गर्ने हो, परमानहरूले व्यवस्था गर्ने हो।
बलले पनि सकिएन, बुद्धिले पनि काम गरेन। दुई पटकको हार, काजीको ज्यान, भाइको आँखा गुमाउनु, धन र सैनिकको क्षति, बडो चिन्तामा परे पृथ्वीनारायण शाह। अब नौलो रणनीति र कूटनीति अपनाउने निधो गरे। विक्रम सम्वत 1822 चैत्र 3 गते कीर्तिपुरलाई घेरा हाली त्यहाँभित्र अन्न आउने बाटो बन्द गरिदिए। नगरमा ल्याउने पानीको मुहान पनि भत्काइदिए। पानी र खाद्यान्न बिना जनता हाहाकार भयो। कीर्तिपुरे काजी धनवन्तका छोरा वीर नरसिंहलाई अपहरण गरी नुवाकोट पुर्याए। छोराको ज्यानको धम्की दिँदै आत्मसमर्पण गर्न पत्र पठाए। जनताको ज्यानको मायाले काजी धनवन्तले मध्यरातमा ढोका खोलिदिए। कीर्तिपुरे जनता बिहान उठ्दा गोर्खाली सेनाको कब्जामा थिए।
विक्रम सम्वत 1822मा गोर्खाली सेनाले कीर्तिपुर कब्जा गरेर आफ्नो हातमा लिएको थियो। तर त्योभन्दा अगाडि 1814 र 1818 दुई पटक कीर्तिपुरले गोर्खाली सेनालाई पराजित गरेको थियो। त्यो दुईवटा लडाईँ गोर्खालीलाई हार्न बाध्य बनाउने कीर्तिपुर तर्फबाट लड्ने वीराङ्गना कीर्तिलक्ष्मी थिइन्।
क्वाठ नायक भन्ने के त भन्दाखेरि त्यस बेला काजी चाहिँ एक किसिमले मन्त्री भयो, अनि क्वाठ नायक भन्ने अहिले आर्मी हेड वा पुलिस हेड जस्तै यो क्वाठ नायक किल्लाको हेर्ने भन्ने भयो। पृथ्वीनारायण शाहसँग युद्ध भएको बेला यहाँ क्वाठ नायक लक्ष्मी सिंह भन्ने त्यो ढुङ्गाको अभिलेखमा नै उल्लेख भएको नाउँ हो यो। लक्ष्मी सिंह भन्ने को छोरी कीर्तिलक्ष्मी सिंह भन्ने छ। अनि उसको त्यो पृथ्वीनारायण शाहसँग युद्ध हुँदाखेरि ऊ त 80 वर्ष नागिसकेको त्यो लक्ष्मी सिंह क्वाठ नायक, त्यसले गर्दाखेरि उसले के गर्यो त आफ्नो उसमा आफ्नो छोरीलाई योद्धाको रूपमा अघि सार्यो। र त्यसले गर्दाखेरि यो कीर्तिलक्ष्मीको पृथ्वीनारायण शाह र कीर्तिपुरको युद्धमा उसको उल्लेखनीय भूमिका छ। र सूर्यप्रतापको आँखा कीर्तिलक्ष्मीले आफ्नो बाणले हानेको बाणले त्यसको आँखा फोडेको भन्ने देखिन्छ।
गोर्खाली सेनाले कीर्तिपुरे जनता र सैनिकलाई बन्दी बनाएर दण्ड दिन थाले। तर कोही अन्जान व्यक्तिले गोर्खाली सेनालाई अज्ञात तरिकाले मार्न थाल्यो। उनीहरू छक्क परे। त्यस अन्जान एकल पुरुषसँग गोर्खाली सेना 3 दिनसम्म लडिरहे। अन्त्यमा गोर्खालीले त्यस पुरुषलाई बन्दी बनाए। अनि मात्र थाहा भयो त्यो अन्जान व्यक्ति पुरुष नभएर कीर्तिपुरे वीराङ्गना कीर्तिलक्ष्मी थिइन्।
अनि गोर्खाको एकजना कमान्डर सेनाले ऊ केटी भन्ने थाहा भएपछि उसलाई बलात्कार गर्न खोज्यो त्यो खोरमै, जेलमै, र चाहिँ उनको हानथाप भयो। हुँदाखेरि उसले मानेन। अनि चाहिँ आफूले उसलाई सक्दै नसकेपछि अब यहाँनिर यो त कहीँ कतै के त भनेदेखि लेखेकोहरूले पनि कीर्तिलक्ष्मीले आत्महत्या गर्यो भन्ने किसिमको पनि उल्लेख छ। तर म के भन्छु भने त्यो त बन्दी बनाइसकेपछिको हो, कीर्तिलक्ष्मीसँग हतियार कहाँबाट पाउनु? र चाहिँ बरु उसले त्यो गोर्खाली सेनाले के भयो त भन्दाखेरि आफूले उसलाई चाहिँ बलात्कार गर्न असमर्थ भएपछि उसले त हमला गर्यो कीर्तिलक्ष्मीले उसलाई गर्दाखेरि उसले चाहिँ आफ्नो हतियारले कीर्तिलक्ष्मीलाई मारिदिएको।
सुन्यौ कथा पुर्खाबाट अनि सुन्यौ एउटा गीत, पछि सरे हार थियो अघि बढे नयाँ जित। सिंहासन हल्ल्यो बैरीको झुकेनन् नेत्र एकैछिन, लड्नु थियो रक्षाको लागि सिना तानी त्यो कालो दिन। चम्की उठ्यो तरवार हातमा प्रण उनले रक्षाको लिन, वीराङ्गना कीर्ति लक्ष्मी हाम्री मनकी रानी थिइन्। लक्ष्मी थिइन् या दुर्गा थिइन्, थिइन् उनी एक अवतार, शत्रु सामु झुकिनन् उनी अनि झुकेन उनको त्यो तरवार। हे देवी, हे छोरी, हे लक्ष्मी तिमी महेश्वरी, याद गर्छ यो माटोले तिमीलाई यसरी नै सधैँभरि।